अब पानी जहाज चलाइदिनु पर्यो यसमा, बुझ्नुभयो नि?
केपी ओलीलाई खबर गर्नु यार। हामी बाढी हेर्न गइरहेको छौँ, बागमती उर्लेरै आएको छ। चाहिने ल्याएर यहाँ हामीसँग हुनुहुन्छ समुद्र सर, हामीसँग हुनुहुन्छ हरिश सर। है सर, बाढी कतिको आएको छ सर?
हजुर सर, व्यापक आइरहेको छु सर।
भेजो रमाइलो चलिरहेको छ हेर्नु। बाढीबाट तत्काल बच्नु होला भनेर यहाँ अलर्ट पनि जारी भइसकेको छ। हामी अहिले ठ्याक्कै यूएन पार्कमा छौँ। यूएन पार्कबाट हामी देखाइरहेका छौँ। यहाँ मान्छे हिँड्ने पुल नै छोएर जाला जस्तो भइसक्यो। त्यति त छुँदैन होला, त्यो छुने अवस्था आइसक्यो भने यहाँ पहिला डुबान पर्छ।
झन् पछि झन् माथि आएको थियो यार, होइन?
हो के बढी बढी आइरहेको।
2x हान्नु न। ऊ त्यहाँनिर गइसकेको छ, त्यहाँनिर जाऊँ न।
कहाँनिर
ऊ यहाँ माथि आइसकेको छ त।
पानी हेर्न यूएन पार्कमा।
बागमतीको तत्कालीन अवस्था हामी देखाइरहेका छौँ यूएन पार्क छेउबाट।
राजा, उसको त भोजराज थापाको त चप्पल यहाँनिरबाट एउटा।
समुद्रको छाल हो क्या हो? ए तपाईँकै छाल हो क्या हो यार?
म त खुसी भइहालेँ यार, मेरै छाल जस्तो लागेर।
है है हेर्नु ल गयो यार, कुकुर गयो, कुकुर गयो यार।
गयो यार।
त्यही
ए
कहाँ यतैबाट बगेर आयो यार है।
यार, के के बगाउँदै थियो यार।
हेर्दा हेर्दै गयो यार।
भेजोक बाढीले काठमाडौँको यूएन पार्क डुबानमा भनेर टाइटल हाल्ने कि
चप्पल फुत्केर त्यसलाई त हैरान पारेको थियो यार।
भोजराज थापालाई। त्यस मान्छेको बुद्धि छैन अलिकति, त्यस्तो ठाउँमा त्यो चप्पल लाएर हिँड्ने हो। ऊ हेलमेट कसको गयो?
ल सन्तोषको हेलमेट हो क्या यार?
कसको हेलमेट गयो? हुनुपर्छ यार।
नै हेलमेट गयो क्या यार? माथि आयो कि?
हामी बागमतीको अवस्था देखिरहेका छौँ अहिले। हिजो रातिदेखिको भीषण वर्षाका कारण बागमती एकदमै ओर्लिएर आएको छ। यहाँ डुबान हुने अवस्था छ। कति ललितपुरतिर सायद डुबान अलिअलि भइ पनि सक्यो होला। उता बुढा नीलकण्ठतिर कपनको हालत के छ थाहा छैन।
ओ my ल यूएन पार्क गयो।
यहाँको अवस्था चाहिँ एकदमै नाजुक छ।
पानी निस्किरहेछ यार।
यूएन पार्कमा भेटियो पानीको मुहान।
यूएन पार्क भित्र पानीको यस्तो छताछुल्ल तरिकाले
अस्ति मलाई देखाउनु न, अस्ति ऋषि जमानाले कहाँ आएर रिपोर्टिङ गरेको थियो, हेर्नुहोस् अवस्था देशको सडक यस्तो छ भन्थ्यो। हामी त्यस्तो हेर्नुहोस् अवस्था यूएन पार्कको अवस्था यस्तो छ, निस्क्यो मुहान यूएन पार्कमा।
छ नि सर। अब यो यति ठुलो आयो कि अब पानी जहाज चलाइदिनु पर्यो यसमा, बुझ्नुभयो नि?
केपी ओलीलाई खबर गर्नु यार, सम्भावना त्यतैबाट देखिन्छ। त्यो मान्छे हुँदैन, काम छैन। हुन्छ र के छ अवस्था?
सम्भावना एकदम कम छ, तर हुन त हुन्छ, शेरबहादुर हुन्छ कि जस्तो लाग्छ है।
त्यही त नि। निश्चित रूपमा हामी बागमतीको तत्कालीन अवस्था देखाइरहेका छौँ। चाहिँ बढायो तर बाढीले चाहिँ बेजोग पार्यो।
यो बाढीमा
यहाँ यस्तो छ, उता कपनतिरको हालत के छ होला।